गुड मर्निङ अनि नमस्ते everyone, welcome back to my channel again. म चाहिँ फेरि भ्लग सुरु गर्न लागेको छु होइन। आज छुट्टीको डे 2 होइन। अहिले चाहिँ बिहानको 10:30 बज्यो होइन। बाहिर 11 डिग्री जाडो जाडो छ आज। बाहिर अहिले जाडै छ होइन। मैले चाहिँ हिजो सफा गरेको सबै यहीँ छ, मिलाउनु बाँकी छ। अनि बाहिर जाडो जाडै छ, 11 डिग्री होइन। घाम लागेको छैन आज, अघि अलिकति घाम लागेको थियो, फेरि के अरे अहिले फेरि घाम गएको छ। म चाहिँ ब्रेकफास्ट गर्न लागेको है, चना अन्डा तातो छ, भर्खरै भर्खरै रेडी भएको। उठ्न चाहिँ अघि नै उठेको। आज फेरि नेपाल भर्सेस वेस्ट इन्डिजको डे 2 गेम हुँदैछ नि त। अनि नेपालले जित्दा जित्ला जस्तो छ, कति 5-6 जना आउट भइसकेको छ। म चाहिँ उठेर त्यो बेडमा त्यो सुतेर अनि यसरी हेरिरहेको थिएँ। अनि ल यो ब्रेकफास्ट खाउँ, ब्रेकफास्ट खाएपछि आज चाहिँ कपालमा तेल लगाउँ भनेर होइन, तेल लगाउँ। अनि तेल लगाएपछि आज लन्ड्री डे हो, आज लन्ड्री गर्नुपर्ने थियो। गर्न चाहिँ अब हेरौँ, अब मन लाग्यो भने गर्ने, होइन भने भोलि पनि छुट्टी छ, भोलि गरौँला। ल पहिला चाहिँ खाऊँ, भोक लागिरहेछ। अनि गेम पनि हेर्दै गरौँ है त गाइज। ल let's go. अब ब्रेकफास्ट गरियो, ब्रेकफास्ट गरेर चाहिँ म चाहिँ दुध गर्दैछु होइन, खाँदैछु। अनि तेल लगाउनु पर्ने छ, तेल लिएर आउँछु म, सँगसँगै तेल पनि लगाउने एकैछिन। अनि तेल पनि लगाउँदै गरौँ होइन। कपाल झरेर लास्टै भयो क्या, त्यही भएर हल्का तेल लगाउनु पर्यो है त। आज धुप बाल्नु पर्यो, दसैँ आएको छ नेपालतिर त होइन। यतातिर चाहिँ अब दसैँ अब त्यस्तो साह्रो के दसैँ, त्यही पनि भगवान्लाई सम्झेर धुप बालौँ न होइन भनेर। ए साँच्ची ह्याप्पी दसैँ त भन्नै बिर्सेको तपाईँहरूलाई पनि ह्याप्पी दसैँ। दुई चारजनाले हेर्नुभएको छ, दुई चारजनाको लागि पनि ह्याप्पी दसैँ है त। ल यति गरेपछि ल कपालमा तेल पनि लगाएँ के अरे, अनि भर्खर धुप पनि बालेँ भगवान्लाई होइन। बाहिरको मौसम चाहिँ हेर्नु आज कस्तो छ नि, पुरै आज त घनघोर पानी पर्ला जस्तो छ होइन। बाहिरको मौसम चाहिँ खतरनाक च्यालेन्जवाला छ बाहिरको मौसम एक हिसाबमा भन्दाखेरि। अब म कहीँ पनि जाने होइन, केही पनि होइन आज। सायद म लन्ड्री पनि भोलि मात्रै गर्छु, जाडो छ। भित्रै बसौँ, कतै गइएछ भने सँगै जाउँला, नभए घरभित्रै बसौँ। Lunch time. ए म चाहिँ यहाँ चिकन होइन, पाङ्रा, गरम मसला, अरू मसला सबै रेडी गर्दैछु। अब कोही पिस्ने होइन, कोही चाहिँ त्यत्तिकै हाल्ने सर। आज चाहिँ सबै मिक्स गरेर एकैचोटि पकाउने क्या। त्यसलाई चाहिँ अब खै के भन्छ त्यसलाई, पक्कु स्टाइल भन्छ रहेछ त्यो खसीको मासु। अब यो चाहिँ मैले कुखुराको मासु त्यसरी पकाउनु लाग्यो। अनि कहीँ गएन, बाहिर बाहिर जाने भनेको पानी परेछ बेसरी, हेर्नु मजाले पानी परेर आएको छ। अब यस्तो पानीमा कहाँ जाने बाहिर होइन, त्योभन्दा राम्रो चाहिँ अब घरमै अब मासु पकाउने, भात खाने। अनि यो चाहिँ भिडियो चाहिँ सर्ट्समा आउँछ, हेर्नु होला है। ल पकाउनु सुरु गरौँ। मासु हुँदैछ, अचार पनि बनाइदिउँ भनेर छुट्टी छ होइन। त्यत्तिकै अब यो मासु र भात मात्रै खानुभन्दा अचार पनि बनाऊँ होइन। के अरे मुला र आलु केराउ भिजाएर राखेको छ। हामी चाहिँ काँचो, हामी चाहिँ अब काठमाडौँतिर चाहिँ काँचो केराउको अचार चाहिँ एकदम मनपर्छ, हामी चाहिँ त्यही भएर त्यस्तो खान्छौँ होइन। ल अचार पनि बनाऊँ है त। ल अचारको लागि आलु पनि उसिन्यो, अब सबै अब यो के अरे खोर्सानी, मुला होइन, केराउ। अब चाहिँ यसको लागि चाहिँ त्यो के अरे सेसमी ब्लेन्ड गरेर हाल्ने, अनि पछि तड्का के अरे मेथी झानेर पनि हाल्नुपर्छ है त। ल यो चाहिँ रेडी भयो। अब चाहिँ ल तड्का रेडी गरौँ, झान्नुपर्छ। हाम्रो अचारको लागि चाहिँ मेथी डढिसक्यो होइन, म बेसार हाल्दैछु। ओके ल I think यति बेसार भए पुग्छ। ल यसलाई झानेर अनि मिक्स गरौँ है त। ल हाम्रो चाहिँ स्पेसल अचार पनि रेडी भयो, मासु चाहिँ हुँदैछ। अनि ल खाना पनि तताउँ है त अब। ल फाइनली मेरो लन्च चाहिँ रेडी भइसकेको छ, चिकन होइन, अचार, राइस होइन। हेर्दाखेरि चाहिँ सुक्खा छ है, मलाई चाहिँ यत्तिकै मनपर्छ। मलाई चाहिँ झोलै हुनुपर्छ भन्ने छैन होइन। अझै मेरो त वाइफ, अझै मेरो वाइफ चाहिँ फिलिपिनो हो होइन। अनि वाइफ फिलिपिनो भएपछि त उनीहरू त झन् त्यसो झन् केएफसीसँग खाइदिन्छ भात, झन् त्यो फ्राइड चिकनसँग खाइदिन्छ, फ्राइड एगसँग खाइदिन्छ। यो त झन् केही पनि होइन, यो त झन् एकदम राम्रो। ल खाना खाउँ है त, खाना खाउँ अनि पछि खाना खाएर सुत्ने। लास्टै पानी परिरहेको छ बाहिर, अब कहाँ जाने, कहीँ नजाने, खाना खाने सुत्ने। ल खाना खाउँ। म चाहिँ मजाले नुहाएँ होइन, चिया रेडी गरेर गएको थिएँ, चिया रेडी छ होइन। म चाहिँ नुहाउँदै थिएँ, अब नुहाएर भ्याएँ होइन। त्यो तेल लगाएको थिएँ नि त नरिवलको, त्यही भएर। ल अब चिया खाउँ होइन, चिया खाएपछि अब बेलुकाको खानाको तयारी, खाना खाने फेरि सुत्ने, त्यही हो। रमाइलो छ, एकदम रमाइलो छ। ल पहिला चिया खाउँ है त। दाल रेडी छ, हेर्नुहोस् दाल रेडी छ। अब यो के अरे मासु यसमा पछाडि यहाँ छँदैछ, अचार यहाँ छँदैछ, राइस यहाँ रेडी छँदैछ होइन। बाफ उड्यो यति हुँदा हुँदै पनि अब खाना चाहिँ खानै मन लागेको छैन, अनि खाना त्यति खान मन लागेको छैन। मन लाग्यो भने अहिले राति खाउँला, त्यही हो। अनि यति भन्दै यो भिडियो यहीँ एन्ड गरिदिउँ होला, यो भिडियो यहीँ एन्ड गरौँ होला। भोलि बिहान चाहिँ हामी फेरि छुट्टी भए पनि हाम्रो चाहिँ त्यो सप्लायर आउँछ, सामान लिनु जानुपर्ने छ। मतलब सामान रिसिभ गरेर चाहिँ थन्काएर चाहिँ अनि फर्केर आउने। त्यतैबाट कतै घुम्न गएछ भने अर्को भ्लग बनिहाल्छ होइन। होइन भने चाहिँ हेरौँ के हुन्छ। अनि त्यही हो, अब यही थोत्रै दिन थोत्रै रात होइन, यो अचार सचार होइन, दाल भात तरकारी, डे इन अ लाइफ होइन। त्यही त हो नि, क्यानाडामा कसरी लाइफ बित्छ, छुट्टीको दिनमा कसरी चाहिँ के हुन्छ भन्ने कुरा देखाउनु खोज्यो हामी मेन चाहिँ हेरिहाल्नु भयो। Thank you so much for watching. केही राम्रो लागेको छ भने सब्सक्राइब र लाइक अनि सेयर गरिदिनु होला। Thank you so much अनि peace out, happy Dashain everyone, thank you.